यस्तो गहिरो छ नि यो।
यहाँ तल खुट्टाले टच गरेर यहाँनिर टच गर्दा हेर्दा त तोरी बहिण के।
ओए, यहीँ छ क्या, नजिकै छ क्या बादलहरू, पुरै यहीँ देखिन्छ। यति नजिक छ कि यो बादलहरू एकदम तल तल छ। यो चाहिँ एकदमै पिकमा हो है, योभन्दा पिक छैन अब, योभन्दा माथि।
झापको तालमा जाऊँ भनेर यो तात्यो। म हल्का माते पनि थिइनँ, मैले आगोमा घिउमा आगो थपेँ, आगोमा
माता थियो, भिडियो देखाएँ।
घुमघाम त मस्त हानियो है। घुमघाम गरेपछि अहिले चाहिँ हामी यो नेपाली रेस्टुरेन्टमा आएर यसो यो मोमो।
नसकेर हाइकिङ आएको, केबल कार चढ्न बाध्य भएको 54,000।
कति? हेरौँ त। चारजनाको 54,000।
5 लाख। यो त अति नै भयो। त्यो डोरी र फलाममा नछु, फलाममै मात्रै गइराख है, डोरी बाहिर बाहिर छ। ओए साँच्चै गयो यार, साँच्चै अरुणले सक्यो। बाटोमै छ।
छोडिदिए एक केटाहरू अति भन्यो, यहाँ के रहेछ हेरौँ है।
पक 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 पक। पहिला मेरो बना न अनि तेरो पालै पालो। यो बन्द गर पहिला।
फेरि फालो त बनाउने अगाडि।
म कस्तो भयो त मेरो भिडियो गर्दै क्या।
ल हिँड, ल हिँड।
सुन होइन, म यहाँसम्म पुग्छु, वाइड एङ्गल 0.5 मा खिच होइन, अनि आइज भन्छु होइन, आइज भन्छु
ल अरमानको आज भिडियो प्रोडक्सन।
अति हो नि।
अनि त आइज ल।
ल
ल म हिँडेको रेकर्ड गर्न स्टार्ट।
ल, यसलाई जबरजस्ती लगिँदैछ है। ओइ ओइ ओइ, त्यो बिचमा जान। ओइ नगर्नु, मान्छे आउँदैछ। ओए
गयो है त्यो गयो।
ओए ओए, त्यो केटाहरू त चिलमा आउँदैछ यार बरु, म त यहीँ बस्छु यार। ओए मान्छे आउँदैछ है पछाडि।
खाइसक्यो।
अँ नि खासै।
बाजे कुदेको हेर न।
ओए ओए ओए,
ओए हल्ले त।
डराएको होइन माछालाई हेर, पुलै भाँचिरहेछ। ओए पुल यस्तो हल्लाइदियो के। ओए कस्तो पुल हल्लिएको त यार। अब यो पुलको नि यसको नि मलाई त डर लाग्यो यार। ओए भाग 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 भाग।
ओए यो त त्यो नर, त्यो यो त त्यो नर,
ओए तल हेर्नु तल।
यो त त्यो नेपालको हेर्दैन, म त नेपालको त्यो नर्मल त्यो झोलुङ्गे पुल होइन ओ यो पुरै तल त यार मौतको कुवा छ यार।
ओए यसको नि यो त ओए
ओए यो तल हेर्दै अगाडि त ओए अति डर लाग्यो यार, त्यो पुरा छेउमा मान्छे त।
अलिकति अगाडि आइज। यस्तो गहिरो छ नि यो।
यहाँ तल खुट्टाले टच गरेर यहाँनिर टच गर्दा हेर्दा त तोरी बहिण के। ओ भाइ
ओए कसम अति छ यार, अति छ यार केटा।
ओए उता हेर त।
म त मुटु कामेँ नि।
ओए म ओए मेरो फोटो खिच्दै यसरी बिहा
ओए मुटु कामेँ नि केटा हो।
मेरो हातले पक्रिरहेको छ पछाडि।
ल नर्नु रहेछ नि यसो।
होइन होइन फोटो एउटा एउटा ल ल ल यी भाइ अडिया अडिया ल यहाँबाट फोटो खिच्दैन छिटो ल, यहाँ मेरो फोटो खिच्दै क्या यहाँ
नाइ नाइ नाइ, म त नाइ नाइ नाइ, म सक्दिनँ, म सक्दिनँ सक्दिनँ सक्दिनँ, म फोटो खिच्न सक्दिनँ। म यहीँबाट बरु यसरी भिडियो राख्छु र कि
के भएको यार
केटा।
थाहा नै छैन यार कसरी आइपुगेँ। अब अर्को टेन्सन के, म उता म कसरी जानु?
गाइस, यो चाहिँ यहाँनिर डर लाग्छ भन्छ, यो भ्यूमा त्यही माथि हेरेर कुदेको मान्छे हो है।
कसरी जाने अब टेन्सन भयो है।
आउने चाहिँ आइपुगेँ, जाने कसरी हो त्यहाँ म?
होइन पिकमा मान्छे धेरै हुन्छ, पिकमा खिच्छ, पिकमा मान्छे।
ओ my God, कस्तो दामी भ्यू। ओइ मान्छे रन्डीको मान्छे।
अनुहार रेकर्ड भयो
ब्लगै खोल्न पाएको छैन।
कस्तो कस्तो
ओए 4 मिनट राम्रो फोटो खिच्नु यहाँबाट।
साँच्चै पुलमा गएको बेला
ल
ओए कामे यार म त।
चाहिँ गयो, पुलमा चाहिँ गयो,
होइन मुजी सातो उठ्छ मुजी, त्यस्तो नगर यार मुजी।
पुलमा चाहिँ मभन्दा पनि डराउँदो रहेछ।
ए तपाईँ त डराउँछ त्यस्तो दिनमा।
म बम सुन्न सुन्न सुन्न, म बन्जी हान्ने सोच नेपाल गएर त्यो सुत्तामा छ नि वान सेकेन्ड आइएस छ नि, बन्जी हान्ने सोच
ए बन्जी हान्नु त अगाडि सेफ्टी हुन्छ, यहाँ थाहा नभए त। ओए थाहा नभएको बेलामा त सानो कुरामा त माछाले यत्तिकै बसिरहेको बेलामा त यस्तो गऱ्यो भने त तर्सिन्छ। ओए यसले झन्डै माऱ्यो यार मलाई। यहाँ हेर ल, यस्तो दामी भ्यू छ कि, यस्तो दामी भ्यू छ कि म केही पनि भन्दिनँ यार, अति बवाल के।
अनि उता जान एकछिन।
थारियाफा झन् छेमिस छ यो, छन्छ नि खाजा।
कोरिया
अब हामी यहाँ अनएक्सपेक्टेड अझै यहाँ बबालवाला पनि गर्न पाउँछ जस्तो छ, फ्रीमै जाँदैछन् क्या मान्छेहरू।
त्यो तलै गएर गरौँ त,
सो के छ बुझौँ, अनि त्यो नि हान्नुपर्ने हुन्छ है।
जाम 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 गर।
तर यस्तो बबाल ठाउँ फ्रीमा मजाले ट्राभल गरियो, कस्ट पनि एकदम कममा,
कस्तो जेरो कस्ट
जेरो कस्ट।
15 छ है अब।
आउनलाई 1500,
पानी र बिस्कुटको पैसा।
3000मा।
मतलब 150 हुन्, ए 150 नेपाली जति पऱ्यो।
यताबाट जाउँ।
भात खाने हो।
3000 है।
3000 वनमा पुरै ट्राभल, यत्रो धेरै दिनभरि। भात मात्र होइन, अरू पनि खानुपर्छ। आज बिहानको त सब निस्किहाल्यो नि। यो ट्राई गर्न लाग्छौँ है। यो केटा के छ, 8 छ कि नै? 8 छ कि नै यो? यो हान्ने यो। तर त्यस्तो गाह्रो छैन हौ, गाह्रो छैन। 60 मिटर होला हो र। Easy easy easy. तलबाट हेर्दा मात्र त्यस्तो डरलाग्दो देखाएको रहेछ, not so hard है। ओए धेरैजना मान्छे चाहिँ यही गर्नुको लागि आउँछन् जस्तो लाग्यो है मलाई चाहिँ। ल यो के ल यो चाहिँ biggest, one of the biggest है, बिगेस्ट। यो चाहिँ सबैभन्दा पिक होला सायद यहाँको। के? ल ल ल ल। ओए ओए सजिलै छ ओए, तर हेर्दा चाहिँ बबाल डेन्जर देखिरहेको छ यार। ओए फ्याल्दान र ल ल ल। ओ my God, जति माथि आउँछु जति माथि आउँछु झन् बबाल झन् बबाल झन् बबाल है। तर मा कसम यार, यो त हिमालय पुरै खतरनाक हिमाल चढेको जस्तो फिल आयो क्या मलाई चाहिँ। ओए हावा नि लागिरहेछ है।
जान नसक्ने भन्ने हुन्छ र।
म मोटिभेसन गर्छु।
ओए यो केटी त कस्तो गइरहेको छ, यो डर लाग्यो यार मलाई त। ओए मलाई त हल्का डर पो लाग्यो त यार, यो केटी गएको देखेर त। ओइ केटा हो। ओए
झर्ने यही बाटो हो कि अरू? ए यहाँ तल छ।
उता बाटो
ओए रामामामामा हल्का डर पो लाग्यो त यार यो त।
ए झर्ने तलबाट रहेछ नि।
ओ यो बादल चाहिँ कस्तो हिँडेको, हामी धेरै पिकमा आयौँ कि कसम,
बाटो हिँडेर लागेको हो क्या।
अँ यति हाइटमा पनि छैन।
धेरै हाइटमा आयौँ कि हामी, त्यही भएर यो बादल यस्तरी हिँडिरहेको छ।
आइज
ओ म त जान्न क्या हो केटा हो,
गाइडेन्स गरेर म जान्छु।
म त जान्न
कस्तो डराएको, आइज न यहाँ।
होइन फेरि।
त्यसलाई चाहिँ नमान्छे म आउँदैन,
म
यहाँ नआउने,
त्यो पथ छ है।
ओए उ त्यो केटी त पुग्यो यार।
यहाँ पनि आउँदैन।
यहाँ आइज नि, यहाँबाट कस्तो डर देखिन्छ।
गाइस यही हो है
जान्दिनँ मुजी म अर्को बाटो जान्छु।
ओए
त्यो उकालो चाहिँ, त्यो ठाउँ चाहिँ यो यस्तो यो सिधा ठाडो।
यहाँ हामी एकदम ओए अति छ यार।
अनि अब यो भर्याङ हेर्दा सजिलो।
अनि त्यो के छ तेरो अब
यस्तै ठाडो उकालो छ, कमीले चढ्न सक्दैन। यो चढ्न त उ चाहिन्छ Mountain Dew, डर्की मार्केट चुत।
माउन्टेन होइन Red Bull.
Mountain Dew, Mountain Dew, डर्की market चुत।
Mountain Dew
Mountain Dew please sponsor me to climb this.
ओए अति छ के यो, फेरि आर्ट गरिरहेको छ कि यसले फेरि।
Red बुलले चाहिँ स्पोन्सर गर्छ, माउन्टेन ड्यूले
म गएँ है केटा यो।
Mountain Dew, Red Bull, any stunt, any stunt
ओइ
ओए
के भन्छ नि,
अर्मन मेरोबाट म गएँ।
बनाइदिए यसको भिडियो। यो त यस्तरी बसेकै डराएर यार, यो तल पुलको नै डराएको थियो।
होरिजेन्टल भयो यसरी।
ए
please sponsor me then only I climb this.
ओइ Arman त्यसरी तेरैबाट बनाइराख्नु मलाई पछि।
सो गाइज म पनि विपिनले ट्राई गरेर चाहिँ म पनि ट्राई गर्न लाग्छु, तर एकदमै डर चाहिँ लागिरहेको छ। त्यो पनि होइन, म
कति कति रिस्की
Arman चढेको त म हेर्दिनँ यार,
आँटेर
छ हेर्न त्यहाँ, कति रिस्की छ।
म त लाइफ सुसाइड हेर्दिनँ यार,
के रे के रे?
लाइफ सुसाइड हेर्दिनँ यार।
ओए ओए अर्मन, तर गाह्रो भयो भने फर्किहाल है।
फर्किन त सक्दिनँ क्या झन्।
फर्किन कि त बिचमा पुगेर अड्किने चाहिँ नअड्के, अति गाह्रो हुन्छ है फेरि। यहाँ हेर्न यो साँच्चै। ओइ ओइ अर्मन, साँच्चै मुकेशको माया लाग्यो र मलाई त। हेर त अनुहार कस्तो भइसकेको छ
म जान्छु
बिचरा, हेर्नै सक्दिनँ भन्दैछ मा। अर्मन हेरे, माथि हेर्दै हेर्दै जा, रिक्स नले है, मलाई डर लाग्छ नि फेरि।
कि तल हेर्ने,
तँ पनि नचढिकन आचिक्न।
सिधा खुट्टा पाथमा, सिधा खुट्टा पाथमा हेर।
खुट्टामा हेर्ने,
अनि हातलाई पक्रिरहेको फोकस गर। काहीँ काहीँ पक्रिने ठाउँहरू डोरीले गरेर भेट्दैनस्, एकदम स्लोली छोसिन गरेर जा।
आधी पुगेँ।
आदि पुगिस पुगिस, ट्राई अन। माथि न, माथि हेर, एकचोटि रोकिएर हेर, फिल गर्न, एडभेन्चर फिल गर। माथि हेर, रोकिएर हेर, भुइँतिर हेर अनि जा, अनि आफ्नो पाथमा फोकस गर। त्यो फोकस गर। त्यो डोरी र फलाममा नछु, फलाममै मात्रै गइराख है, डोरी बाहिर बाहिर छ। ओए साँच्चै गयो यार, साँच्चै अर्मनले सक्यो। अर्मन 80% भयो, सक्यो सक्यो, साँच्चै गरिस् तैँले यार, साँच्चै गरिस्, प्राउड अफ you. Focus गरिदिनु पर्ने रहेछ, साँच्चै धेरै नै माथि छ, अति नै डरलाग्दो ठाउँ छ है।
जा सकियो अर्पण।
म त्यहाँबाट हेर्नु न यहाँ।
मुकेश हेर्न नसकेर तल गएको छ, तर मुकेशलाई एकचोटि चाहिँ चढाउनु पर्छ यार। सकियो ल सकियो, साँच्चै गह्रो केटाले, साँच्चै ल। कति कति माथि कति डर लाग्दो छ कि यो ठाउँ साँच्चै नै। Did it, पिकमा पुगिसकेछ। यो पनि होइन नि, पिक त जानै बाँकी छ नि, हामी अझै माथि छ।
पिकमा गएर झर्छु म अब।
माथिबाट तल हेर, अब तेरो डर मऱ्यो होला। झर, झर्ने पागल मान्छे नगर, उता तलबाट झर है, हामी उता आउँछौँ। ल भाइ, मैले भिडियो एन्ड गर्दै।
यहीँ बसिरहेको, हामी यताबाट आउँछु।
ल हामी उतै आउने हो। मुकेश हेर्न हिँडाउँछ भनेर ऊ त्यसले यसलाई जसरी भए पनि अलिकति हिँडाउनु पर्छ भनेको ऊ पर गएर बसिसक्यो।
त्यसको ब्याग लिएर आएको।
उसले ऊ अरूमा नि हिँडेको, हामी हिँडेको पनि हेर्न नसकेको यो। म हिँडेको त हेर जसो तसो सक्छ भनेर अर्मनले भरोसै लागेर यसको।
क्यामेरामा फोकस थियो, क्यामेरामा फोकस।
गाइस म फाइनली आइसकेँ त माथिबाट। ओ my God, एकदम एडभेन्चर गरेँ आज कसम। ओए सागर
ओइ केटा हो ऐसेलु, ए काफल हो क्या
खोइ, ओए सागर त सक्दैनस्?
यो खानेकुरा हो, काफल त पक्कै होइन, ऐसेलु।
सुन्न, मैले तेरो भिडियो खिचिरहेको थिएँ, क्यामेरामा फोकस थियो मेरो आँखा, अनि मेरो आँखाले ततिर फोकस भयो क्या, अनि
ओ यो ऐसेलु नि हो, तर रेड छ, काँचो काँचो। गाइस ऐसेलु
भयो
तिरिमिरी भएको ममा
साँच्चै।
हो र।
ओइ ओइ अर्मन, अर्मन ऐसेलु,
कसम होइन, क्यामेरामा फोकस थियो अगाडि, अनि यतापट्टि आँखाले ततिर फोकस भएको तिरिमिरी, फेरि
कसम
साँच्चै ऐसेलु नि हो,
क्यामेरातिर हेर्दाखेरि तिरिमिरी भएको।
तर डर चाहिँ लाग्दो रहेछ यार। तर मैले गरेँ यार, धन्न विभिन्न मैले गरेँ, तर लास्ट त तर तल बसेर झन् डर लाग्ने क्या माथिबाट भन्दा।
ऐसेलु हो, ऐसेलु हो के
हो र? यो ऐसेलो होइन हौ, यो बनैसेलो हो, खाँदा हुन्छ।
हो, ऐसेलु नि हो।
खा खा खा।
मिठो त टेस्टी रहेछ,
त्यसको भिडियो
ओए
तर पाकेको छैन
बनाइदिएन पहिला।
त्यो रिसाइसक्यो गौतम बुद्ध, रिसाइसक्यो
गाइस। अनि मैले चाहिँ त्यो पागल पनि गरेँ, तर ऐसेलु पनि पाइयो यार साँच्चै। बोट त देखिरहेको थियो कि फलेको पनि हो त्यो।
गौतम बुद्ध, गौतम बुद्ध रिसाइसक्यो त्यहाँ जान।
अनि यसको चाहिँ के थियो भने गाइस बिचरा अति नै डराइरहेको थियो कि ऊ यो अर्मन चढेको त यसले हेर्न पनि सकेन, म हेर्दिनँ यो झर्छ भनेर हेर्नै सकेन। मेरो चाहिँ जसो तसो हेरो, अब यसले लगेर चढाउने भनेको ऊ साथी आएर भेट्यो।
ओइ सास जान लाग्यो के हो यसको त, अलिक ढिलो सास फेर्न।
यो त यो त अति नै भयो साँच्ची साँच्ची रमाइलो। ओ यहाँ साँच्ची
फर the first time होला यस्तो एडभेन्चर हानियो। अब यो के भन्नु है, अब यो मान्छेको जोस, यो रहर के रहर जति माथि हो, जोस के जोस रहर, यो रहरले गर्दाखेरि होइन मुकेश।
तिम्रो दाजु यहीँ हो।
उ त्यहाँ अगाडि हिँड्नु, त्यहाँबाट उ त्यहाँ। अहिले म जहाँ माथि आइपुगेको ठाउँ म देखाउन जाँदैछु है। ल यस्तो देखिन्छ यहाँबाट चाहिँ। ओए उ त्यहाँ हेर्न पर्छ तल, हेरिसकिस्?
उता पार्कमा हेर्नु फुटबल स्टेडियम।
ल यहीँ हो अघि म आएको चाहिँ।
दामी छ यार फुटबल।
अति छ, अति छ।
ल
ओए म यहीँ आइपुगेँ हो फाइनल्ली, म यहाँ माथि आइपुगिसकेँ।
बिपिन त्यहाँ हेर्न फुटबल स्टेडियम।
यस्तरी आएँ नि म, अब के भन्नु है, डर लागेको थियो, त्यही पनि अब डरलाई चाहिँ मैले यस्तरी खुट्टामा राखेर चाहिँ आइयो यस्तो बवाल तरिकाले।
फोटो खिच्दैन होला नगरी।
See you guys, see you.
Photo खिच्दैन आइज न मुझे।
Photo खिच्दै ल।
ल फोटो खिच्दैन।
ल अब चाहिँ हामी धेरै माथि आइसक्यौँ, अलमोस्ट हामी पिकमै पुगिसक्यौँ।
उता
अब बाँकी लगभग 300 कति त्यस्तै होला, 200-300 मिटर बाँकी होला, ऊ माथि छ। अब त्यहाँसम्म चाहिँ हामी पुग्छौँ, तर अगाडि चाहिँ हामी पेट पूजा गर्न लाग्छौँ है त, केही खाएर। अनि ओए ए डाइजेस्टिभ बिस्कुट रहेछ यो।
मिठो हुन्छ त नि यो।
अनि केही थिएन।
हो स्निकर चक्लेट खाइदिउँ,
त्यो अहिले खाँदै खाँदै झरौँ न माथिबाट गएर, अहिले त्यस्तो थाहा हुन्न।
भोक लागिसक्यो। ल यसो केही खाएर अनि त्यसपछि टक्क लाएर।
ल ल खानेकुराहरू यहाँ राखौँ न सबै। ल यसरी सबैको देखिनु।
हिजै प्लान भयो।
हाम्रो चाहिँ यहाँ के भन्ने, अब ब्रेकफास्ट भन्ने कि डिनर भन्ने एउटै हो, बिहान नि खाएको छैन। अब सिधै
मैले त खा
बिहान कति 8:30 बजी निस्क्यायो हामी
यो त ल
प्लान कसरी भन
रक्सी खाएर।
यो यसले यही यो
रक्सी खाने ल्याउने मान्छे यो बिहान कहाँ
यसले ल्यायो 6वटा 6 लिटरको रक्सी ल्यायो,
बुढो पनि यही बाटो लान्छ।
खायौँ सबले। यसले मैले दुई दुईवटा खायौँ, दुईवटाले अलिअलि लाग्यो। यसले भिडियो देखायो युट्युबमा ट्रेकिङको भिडियो भनेर, झापको तालमा जाऊँ भनेर यो तात्यो। म हल्का म माता पनि थिइनँ, मैले आगोमा घिउमा आगो थपेँ,
माता थियो भिडियो देखाएँ।
आगोमा घिउ थपेँ, ल जाऊँ कि जाउँ
त्यो तिमीलाई थर्काएको भिडियो त्यो भिडियो मसँग छ।
प्रुफ छ क्या, प्रुफ छ, किन किन झुट बोल्नु भन
सबभन्दा झ्याप चाहिँ यो थियो होला।
नै के हो?
यो थियो
त्यही भएर त आयो नि मलाई, नत्र म झाप्न अन्त पनि तिमीहरू कोही नआउने।
नाटक पार्न रेडी हो क्या? म झ्याप छैन भनेर कुरा गर्छ, अघि आउँदा म डराएको छैन, मैले नाटक गरेको डराएको छैन। बिचराको अनुहार चाहिँ रातो न रातो है।
म चाहिँ त्यो बिप्ला घुसेर माछ बिहान
ल
त्यो
त
पागल हो क्या, त्यो घरिघरि आफै आफूलाई के सिकाउँछ नि।
खाएपछि मुजी माछ।
मलाई ओके गाइज, फेरि भेट्नुपर्ने हुन्छ।
ला मलाई रिस उठ्यो क्या मलाई त्यस्तो गरेपछि चिक्ने
यहाँ भिडियो हुँदैछ,
साथ आफै भनेर मैले त
इस बिपिनमा आउँछ है। अर्को भिडियो चाहिँ युट्युबमा गएर सर्च गर्नु होला, इस बिपिनमा आउँछ। बाँकी आधी भिडियो चाहिँ मेरोमा नभएको भिडियोहरू चाहिँ यहाँ हुँदैछ सुट पुरै।
बोतलले छेक्थ्यो नि त हामीलाई।
दुइटै
बाबालाई बादल चाहिँ यहीँ छ क्या, नजिकै छ क्या बादलहरू पुरै यहीँ देखिन्छ, यति नजिक छ कि यो बादलहरू एकदम तल तल छ। अनि यहाँबाट एउटा भ्यू हेरौँ, यस्तो बवाल भ्यू छ यहाँबाट। यो चाहिँ एकदमै पिकमा हो है, योभन्दा पिक छैन अब, योभन्दा माथि छैन अब यहाँको चाहिँ। यो हामी चढेको चाहिँ हिमालको एकदम पिकमा हो। सर यस्तो छ भ्यू चाहिँ, बवाल छ। ओइ के हो यस्तो यार, ओ यो त क्रिस्चियनको रहेछ नि केटा हो, क्रिस्चियनको। ओइ फोनै उडाइदियो। ओइ ल यस्तो रहेछ बवाल। जे होस् आजको चाहिँ रमाइलो भयो, फोटो खिच्ने हो, फोटो खिच्छ।
एकछिन थकान मारेर
हामीले चाहिँ अब यहाँबाट चाहिँ केबल कारमा जाने सल्लाह भयो। सो अब केबल कारमा जाउँ भन्ने भयो। अब ओह्रालोमा निकै टाइम लाग्ने भएर चाहिँ केबल कारमा अब अघि आउँदा पुरै नाच्दै आएको, अहिले त यस्तो छ यो अनुहार। के गर्ने है ब्लगर, के गर्ने, यस्तो छ अब अहिले हालत।
खै अब हिँड्न नसकेर हाइकिङ आएको, केबल कार चढ्न बाध्य भएको 54,000 5 लाख
कति हेरौँ त, चारजनाको 54,000, 5 लाख होइन हौ, 54,000 चाहिँ ओन हो। 54,000 नेपाली पऱ्यो त तेरो दिमाग यहाँ हराइहाल्छ त अनि।
54,000।
ल
म जा भाइ त्यहाँ टिकट रिफन्ड गर्थेँ भने त 54,000 भएको नेपाली तिम्रै जान्छु लास्टै।
अहिले कस्तो छ, थकाइ लाग्यो कि नै? लास्ट थकाइ लाग्यो उकालोको बाटो भएर।
नत्र
अब चाहिँ रमाइलो भयो। अब केबल कारमा फेरि उठेर छुट्टै रमाइलो भयो।
अर्को अप्सन म 112 फोन गरेर फ्रीमा पनि जान्थेँ तलसम्म।
एक सेकमा
112मा त्यहाँ भन्थेँ, त्यो खुट्टा ढलिदिन्थेँ, फेरि एक्टिङ पढाएको छ होइन, त्यो ढलिदिन्थेँ।
ए को आउँछ आउनु चाहिँ?
112मा जोसुकै आओस्, इमर्जेन्सी कल भनेर लेख्दा छ।
ए ल अब केबल कारमा भेट्नु पर्ने हुन्छ है। हो 감사합니다। हो ल हेलो 안녕하세요। ओ उपर गएर बसौँ न।
फर्स्ट टाइम यहाँ जाँदैछ अनि हामी चाहिँ त्यहाँ बस्न पायो हुन्थ्यो है, तर वरिपरि सबै भित्र देखिरहेको हुन्छ, उभिएर पनि जाँदो
अनि दुइटै उस्तै हो।
ल अब
रहेछ। सो गाइज मान्छेहरू चाहिँ भेला भइसक्यो है यो यता है।
ल गाइस अहिले चाहिँ हामी उता गएर बसौँ न।
यहाँबाट उस्तै हो। अब त्यसको फर्स्ट टाइम हो कि,
यो चाहिँ मेरो फर्स्ट टाइम केबल कारमा हिँडिरहेको छु, खासै केही फिल पनि हुँदैन।
फर्स्ट टाइम हो।
उठेर जाउँ, उठेर जाउँ केटा।
यहाँबाट देख्न सकिन्छ। फर्स्ट टाइम म चाहिँ केबल कार चढेको, खासै त्यस्तो केही फिल चाहिँ हुँदैन रहेछ।
के भन्यो है?
जस्तो हुन्छ नि माथिबाट तल हेरेर डर
म हेर्ने त कस्तो पुग्यो
नाइफले देखेर छ यसले त
पेट देख्दैछु गर
यहाँबाट गयो भने छिटो पुगिन्छ जस्तो छ है हिँडेर। यो के टाइम है।
उही त्यो चेक गरेँ।
서 계신 분들은 머리 위나 바로 옆에 있는 손잡이를 잡아주시기 바랍니다.
थेस्छ थेस्छ। कस्तो फिल भइरहेछ, कस्तो फिल भइरहेछ?
सुरुमा त्यो ठिक्क हिँड्दा चाहिँ खासै केही भएन, जब त्यो यो तलको गहिरो देख्यो नि त्यति बेला चाहिँ एकचोटि यस्तो हेरेको पुरा गहिरो सिरिङ्गै भयो क्या त्यति बेला चाहिँ।
त्यस्तो केही पनि हुँदैन हौ, आनन्दले जान्छ कि।
अहिले त केही पनि हुँदैन, अहिले त नर्मल भइसक्यो, अघि चाहिँ केही पनि भएन। अघि चाहिँ डर लाग्थ्यो।
यति छोटो के। सो यस गाइज, मलाई चाहिँ बानी भयो, म नेपालमा पनि धेरैचोटि चढेँ, मलाई खासै वास्ता हुँदैन।
कति छिटै सक्यो है?
सो त्यही हो, यहीँ हो, यही घर हो, यही तलतिर पुगेपछि सकिहाल्यो। 5400 एकैछिनमा भ्याइयो त केटा,
54,000 हो,
54,000 एकैछिनमा भ्याइयो त।
54,000 5 मिनटमा मैले पनि 2 मिनट।
5 मिनट 2 मिनट, 2 मिनटमा 54,000 भ्यायो।
तर अघि हामीलाई कत्रो टाइम लाग्यो हिँडेर माथि जान, यत्रो यो जङ्गल त।
हिँडेर त टाइम लाग्छ। ल सर जाँदैछौँ, बवाल हरियो छ है।
यहाँ तारमा यत्रो तार छ हेर्न, यत्रो डोरी छ कि यत्रो हिँडेर गइरहेको छ।
ल गाइस, बवाल तरिकाले जाँदैछ है। ल कस्तो फिल भयो त केटा हो केबल कारमा?
केबल जति मलाई त्यो एडभेन्चरमा त्यस्तो फिल भएको थिएन। अनि केबल कारमा चाहिँ कस्तो भन्दा सुरुमा नर्मल्ली हिँड्न, त्यो तल खासै केही देखेन, यस्तै हुँदो रहेछ भन्ने फिल भयो। अनि यसरी भिडियो गर्दै थिएँ, यसरी यस्तो तल हेर्छु त सिरिङ्ग कि म त त्यति बेला त सिरिङ्गै भयो नि। अनि एकछिनमा नर्मल भयो, एकछिनमा फेरि त्यो नर्मल भयो।
फर्स्ट टाइम होइन?
फर्स्ट टाइम थियो नि मेरो त, नेपालमा भएको थिएन केबल कार त
नेपालमा नि भएको थिएन।
नेपालमा भएको त मर्थ्यो।
मेरो यही हो। नेपालमा भएको भए त म
ए फर्स्ट टाइम।
कहाँ कहाँ लोकल बस छ ड्याङ
उभिने आँट नि गर्दैन थियो।
कस्तो भयो त अनि?
ड्याङ ड्याङ।
नेपालको त लोकल बस जस्तो ड्याङ ड्याङ गर्छ हौ, त्यो हुन्छ नि त्यो
अँ
त्यो उयो पोलमा
पोलमा ग्राङ गरेर छल्लिन्छ यार।
त्यो त बन्जी हानेको त्यो त रोलर कोस्टर भन्दा डेन्जर भइगयो नि।
ए म 20 मिनट अड्काएको छु यार मनोकामनाको उसमा। जम्मा जम्मी चारवटा थियो उसको स्टप
चारवटा थियो, बिचमा त त्यो पुरै थिएन।
छँदै छैन के।
के त्यो पोलै थिएन क्या।
अब फेरि खाना खान बोलाउँछन् होला।
कस्तो अनि कस्तो भयो त अनि सागरलाई चाहिँ कस्तो लाग्यो त यहाँको केबल कार चाहिँ?
कस्तो नि सागरले मलाई त कस्तो पनि भएन, तिमीहरू दुईजनाको कुरा खाएर तिमीहरू हामी त।
ए सर्ट झऱ्यो हौ म। यिनीहरू फर्स्ट टाइम चढेको हेरेर देखेर हो,
अँ त्यो हामी कोरियनहरू कसरी हेरिरहेको थियो, मैले तिमीहरूलाई ख्याल गऱ्यौ
भिडियो बनाएको देखेर होला।
नै।
ल केबल कारमा पनि चढियो, तर स्मुथ के, अति स्मुथ रहेछ कोरियाको चाहिँ है, स्मुथली जाने क्या आनन्दले। घुमघाम त मस्त हानियो है। घुमघाम गरेपछि अहिले चाहिँ हामी यो नेपाली रेस्टुरेन्टमा आएर यसो यो मोमो, यो के भन्छ यसलाई मलाई पनि थाहा, समोसा चाट, चाउमिन, त्यसपछि यो चटपटे चाहिँ खान लागेको छौँ। ल है त, अहिलेको लागि चाहिँ खान जान्दैन क्या हो चाउमिन पनि, यसले अर्कै तरिकाले खान्छ त।
यसरी खाने हो क्या मैले फर्स्ट टाइम।
यो त खाँदा यो कहीँ रहेछ यार।
यस्तो भएको म यो नि खाने कि यो नि तिमीहरूको लागि मगाइदिएको, फर्मेलिटीको लागि मैले अर्डर गरेको यो।
खा खा खा। यसो अलिअलि टेस्ट गरौँ कस्तो है। मिठो ठिकै छ। गाइज मुनै मुन भुइँमा झरिसक्यो। कहाँ छौ तिमीहरू? मुन त यहाँ भुइँमा पो रहेछ त टक्लक्कै। माथि अर्को मुन।